त्यो चिया उद्योग भन्दा पनि जग्गा बिक्री गरेर प्लटिङ गरेर पैसा कमाउनपट्टि लागे। अनि सट्टा भरेन, त्यो जग्गा चाहिँ आफूले लिने, त्यसमा चाहिँ मोडर्न सिटीहरू, सिटीको प्लान गर्ने, हाउसिङ गर्ने, भूमाफिया तस्करहरू हुन्छन् नि, उनीहरूलाई जग्गा बेचिदिने अनि सट्टा भर्ना दिने। काहीँको बगर कामै नलाग्ने बगर, केही नउब्जिने बगर सट्टापट्टा गर्दा हुने, कत्रो ट्रिक गरेका छन् यहाँ। त्यो कुराको लागि केपी शर्मा ओलीले ऐनमै संशोधन गर्नुभयो, सट्टा भर्ना गर्न पाउने भनेर अर्को काहीँको जग्गा देखाइदिनु भयो। अनि स्वामित्व चाहिँ गिरिबन्धुले जे गरे पनि हुन्छ, घर बनाए पनि भयो, हाउसिङ गरे पनि भयो, बिक्री गरे पनि भयो, भूमाफियालाई बेचे पनि हुन्छ भनेर। त्यसकारण सुप्रिम कोर्टले केपी ओलीको त्यो निर्णय बदनियतपूर्ण छ, त्यसरी सट्टा भर्ना गर्न पाउँदैन भनेर बदर गरिदियो। दुर्गा प्रसाईले सार्वजनिक ठाउँमा के भन्नुभएको छ भने यो सट्टा भर्ना गर्न ऐन संशोधन गर्ने क्रममा केपी ओलीले 1 अरब रुपियाँ र 25 बिघा जग्गा खाएका छन् भनेको छ। हो कि होइन? दुर्गा प्रसाईलाई सोध्नु। तीन विशेष दलहरू चाहिँ एकमुख हुन्छन् आपत परेको बेलामा, अनि के भन्छन् भने प्रजातन्त्र खतरामा पर्यो, पुनरुत्थानवादी उठ्न लागे, हामी सलबलाउन लागे भनेर उहाँहरूलाई चाहिँ अब हामीलाई खतरा भयो भनेको। र मुलुकमा अहिले साँच्चै भन्नुहुन्छ भने मुलुकभित्रभन्दा मुलुक बाहिर चाहिँ पैसा धेर गइसक्यो। हामी चाहिँ रिमिटेन्सको भरमा मात्रै छौँ अहिले, इन्कम जेनेरेसन हुँदैन। सियोदेखि हेर्नु जनै पनि किन्नु पर्यो बाहिरबाट, टिका किन्नु पर्यो बाहिरबाट, हुँदा हुँदा गाईको गौतसम्म बाहिरबाट आउन थाल्यो। हिम्मत चाहिँ गर्नु, सत्ता गए जाओस् ल, त्यति हिम्मत गर्नु त अहिलेको गृहमन्त्री। त्यही कारणबाट तपाईँको सत्ता गयो भने पनि नडराउनु केही छैन, अजम्बरी सत्ता होइन, कुनै पनि बेला गिर्ने हो। तर बढाउनु नपायो अहिलेको प्रधानमन्त्रीले पनि हिजो त्यत्रो जनयुद्ध गरेर 17,000 मान्छेको जीवनको आहुति भइसकेको छ, हजारौँ मान्छे घाइते छन्, बेपत्ता छन् अहिलेसम्म पनि। ती जनमुक्ति सेना भनेका नेपालका सबैभन्दा सुन्दर छोराछोरी हुन्, तिनीहरू अहिले खाडी मुलुकमा गएर बेल्चा हान्नुपर्ने, घर परिवार चलाउनलाई स्यास्या र फ्याफा गर्नुपर्ने, पेटभरि खान नपाउने। हिजो त्यस्तो थियो भने अहिले तपाईँ प्रधानमन्त्री हुन्छ, गर्नु न त भ्रष्टाचारीहरू पक्रिनु।
डाक्टर रामप्रसाद उप्रेती सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अहिले केपी शर्मा ओलीको विषयमा नि यो गिरिबन्धु टी स्टेट जोडिएर आउँछ होइन, उहाँको संलग्नता तपाईँ स्वीकार्नुहुन्छ कि हुँदैन?
हजुर हजुर, संलग्नता स्वीकार्छु नि म, किन भन्नु न, सबैभन्दा पहिला चाहिँ राजा महेन्द्र जब थिए, भूमि सुधार जब लागू भयो, जग्गामा हदबन्दी गरियो क्या। 28 बिघा जग्गा एउटा परिवारले अथवा एउटा व्यक्ति परिवारले राख्न पाउने, त्योभन्दा अरू जग्गा चाहिँ राज्यको हुने भन्ने कुरा आयो। त्यो चाहिँ राजाले किन त्यसो गरे भने सबैलाई जग्गा होस् धेर थोर, नेपालीहरू जग्गाविहीन भूमिहीन नहुन्, भूमिविहीन नहुन् भनेर एउटा राम्रो सोचाइ थियो। साँच्चीकै भन्नुहुन्छ भने कम्युनिस्ट थिए भने राजा महेन्द्र चाहिँ कम्युनिस्ट थिए, समाजवादी थिए भने राजा महेन्द्र चाहिँ समाजवादी थिए, र सबैलाई पुगोस् भनेर हदबन्दी भयो। धेरै मान्छेका जग्गाहरू बेसी भएर गए। झापा जिल्लाकै कुरा गर्नुहुन्छ भने हजारौँ हजार बिघा जिमिन्दार देवी प्रसाद उप्रेती उहाँको मातहतमा थियो। उहाँले अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले पढेको स्कुल उहाँले नै बनाइदिएको, घैलाडुबाको आदर्श विद्या मन्दिर उहाँले बनाइदिएको, पोखरी आदर्श विद्या पोखरी स्कुल हाई स्कुल उहाँले नै बनाइदिएको, इलाममा उहाँले नै बनाइदिएको। शिक्षा र साहित्यमा धेरै ठुलो योगदान छ। दसौँ हजार बिघा जग्गा उहाँको पनि त्यसै गरी गयो, राष्ट्रियकरण भयो। छोराहरूका नाममा 28-28 बिघा गरेर जोगाएर राखेको जग्गाहरू मात्रै छ। त्यसै गरेर अरूको पनि जग्गा गयो। जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, त्यो उहाँहरूकै सम्पत्ति थियो। उहाँहरूले चाहिँ त्यतिखेर के गर्नुभयो भने भूमि त्यो लागू हुने भएपछि अब चिया खेती, तर कुनै उद्योग गर्न राष्ट्रको लागि योगदान पुर्याउने, रोजगारी दिने उद्योग गर्ने हो भने चाहिँ त्यो जग्गालाई चाहिँ त्यो व्यवसाय गर्दासम्मलाई चाहिँ सरकारले छोडिदिएको थियो। त्यसरी अहिलेसम्म त्यो जग्गा उहाँहरूको जोगियो, गिरिबन्धु टी स्टेटकै नाममै छ त्यो।
त्यो जग्गा वास्तवमा गिरिबन्धु टी स्टेटको त्यो
हदबन्दी नभइदिएको भए
व्यवसाय नगर्ने भने चाहिँ त्यो जग्गा चाहिँ के हुन्छ?
हो। अब हेर्नु कुरा यहाँ चाहिँ के छ भने उहाँहरूले हामी चिया बगान लगाउँछौँ, उद्योग कल कारखाना यस्तो जे गर्छु भनेर जुन पर्पज देखाउनु भएको छ नि, त्यसो भए गर्नु, त्यो काम चाहिँ गर्नु भनेको।
हदबन्दी चाहिँ भइसक्यो। उहाँहरूले त्यतिखेरै आफ्ना धेरैजना मान्छेको नाममा सबै जग्गा बाँडेर सकेको भए त्यो बेग्लै कुरा हुन्थ्यो, तर त्यसो गर्नु भएन। अनि त्यो जग्गा चाहिँ राष्ट्रियकरण भयो। राष्ट्रियकरण भए पनि उहाँहरूसँगै स्वामित्व रह्यो, किनभने उहाँहरूले चिया उद्योग गर्छु भनेको छ। भनेपछि गर्नु नि त ठिक छ नि, चिया उद्योग पनि त सरकारले गरेको पनि राम्रो, तपाईँहरूले गर्नु त झन् राम्रो भनेर सरकारले छोडिदियो। अब पछि के गरे भने त्यो चिया उद्योग भन्दा पनि जग्गा बिक्री गरेर प्लटिङ गरेर पैसा कमाउनपट्टि लागे। अनि सट्टा भरेन, त्यो जग्गा चाहिँ आफूले लिने, त्यसमा चाहिँ मोडर्न सिटीहरू, सिटीको प्लान गर्ने, हाउसिङ गर्ने, भूमाफिया तस्करहरू हुन्छन् नि, उनीहरूलाई जग्गा बेचिदिने अनि सट्टा भर्ना दिने, काहीँको बगर कामै नलाग्ने बगर, केही नउब्जिने बगर सट्टापट्टा गर्दा हुने, कत्रो ट्रिक गरेका छन् यहाँ। त्यो सजिलै हुँदैन थियो। त्यो कुराको लागि केपी शर्मा ओलीले ऐनमै संशोधन गर्नुभयो, सट्टा भर्ना गर्न पाउने भनेर अर्को काहीँको जग्गा देखाइदिनु भयो। अनि स्वामित्व चाहिँ गिरिबन्धुले जे गरे पनि हुन्छ, घर बनाए पनि भयो, हाउसिङ गरे पनि भयो, बिक्री गरे पनि भयो, भूमाफियालाई बेचे पनि हुन्छ भनेर एउटा के छ, एउटा त्यसले किनेको छ 100 बिघा, 100 बिघा मल्होत्राजी मैले किने 100 बिघा, मलाई कसले छुनेर म त मै हुने भन्ने गुड्डी हाँक्दै हुनुहुन्छ अझै।
मल्होत्रा
त्यसकारण सुप्रिम कोर्टले केपी ओलीको त्यो निर्णय बदनियतपूर्ण छ, त्यसरी सट्टा भर्ना गर्न पाउँदैन भनेर बदर गरिदियो। भन्नुको मतलब त्यो जग्गामा चियाभन्दा बेसी अरू केही पनि गर्न पाउनुहुन्न। चिया लगाउँदासम्म गिरिबन्धुहरूको त्यो होला, सरकारले दियो भने कहिलेसम्म दिन्छ, तर त्यहाँ त्यो चिया चाहिँ मासेर अर्कोतिर जग्गा दिएर त्यहाँ प्लटिङ गरेर घर बनाउन पाइँदैन, सर्वोच्चले भनिसक्यो। त्यसरी सट्टा भर्ना गर्न पाउने भएदेखि हामी पनि काम नलाग्ने जग्गाहरू दिएर मुख्य मुख्य जग्गा लिन्छौँ न त, सबैलाई त्यही नियम लगाऊ न त, कि पहुँचवालालाई मात्रै यो मात्रै। त्यसमा नै सार्वजनिक रूपबाट के भनिएको छ भने, मैले भनेको होइन, दुर्गा प्रसाई भनेको गिरीहरूको ज्वाइँ हो। दुर्गा प्रसाईले सार्वजनिक ठाउँमा के भन्नुभएको छ भने यो सट्टा भर्ना गर्न ऐन संशोधन गर्ने क्रममा केपी ओलीले 1 अरब रुपियाँ र 25 बिघा जग्गा खाएका छन् भनेको छ। हो कि होइन दुर्गा प्रसाईलाई सोध्नु। 1 अरब रुपियाँ र 25 बिघा जग्गा उहाँले आफ्नो पारिसक्नु भएको छ अरे। त्यसमा भले पाउनु भएन, अब भले मल्होत्राजीले नै भन्नुभयो गिरिबन्धु टी स्टेटमा चाहिँ म फसेँ, यसो चाहिँ नगर्नु पर्ने रहेछ। फेरि किनबेच पनि कस्तो भने 17का कागजपत्र केही भएको छैन, कट्ठाको 17का हिसाबले उहाँले 100 बिघा किन्नुभयो, अनि अलिक पछि गएर फेरि मौखिक रूपबाटै 34मा बिक्री गर्नुभयो, बराबर किनबेच भइरहेछ। अब यो संशोधन यो सर्वोच्चले बदर नगरेको भए त रजिस्ट्रेसन पास भएर आउँथ्यो। त्यसकारण सर्वोच्च अदालतलाई त्यो जग्गा बचाइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो भर्खरै होइन यो काभ्रेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीको नाममा लगेको जग्गा प्लटिङ गरेर बेच्न सुरुवात गरिसकेका रहेछन् कि यो गिरिबन्धुको केस यदि सरकार चुक्यो होइन कारबाही गर्न, यो चलखेल गर्ने प्लटिङ गर्नेहरूको विरुद्धमा भने यस्ता केसहरूमा पछि पनि फेरि कारबाही गर्न त गाह्रो हुने।
हजुर, ओ हजुर हजुर हजुर, होइन, तर यसमा चुक्दैन सरकार, किनभनेदेखि यो अब सुप्रिम कोर्टबाट डिसिजन भइसक्यो, मल्होत्राजीले हताश भएर मैले गल्ती गरेँ फसेँ भनिसक्नुभयो, भनेपछि त्यो जग्गामा अब हाउसिङ हुँदैन, सिद्धियो।
अब जस्तो
चिया बगान लगाउन चाहिँ पाइयो, त्यो चाहिँ पाइयो।
केपी शर्मा ओलीको नाम मात्रै हामीले बारम्बार लिइराखेको छौँ होइन, तर उहाँले संसदमा चाहिँ गिरिबन्धु टी स्टेटको जग्गाको विषयको जो फाइल छ त्यो छानबिन गर अनि आफै जाऊ जेल भनेर नेपाली काङ्ग्रेसतिर इङ्गित गर्नुभएको थियो कि यसमा केपी शर्मा ओलीको मात्रै पहुँचले पावरले मात्रै यो चलखेल भयो कि काङ्ग्रेस, माओवादी, एमाले सबै छन्?
हजुर, होइन, यस्तो ठुल्ठुलो केसहरूमा खाने कुरामा भ्रष्टाचार गर्ने कुरामा उहाँहरूको एकमत हुन्छ, उहाँहरूलाई कानुन लाग्दैन, अख्तियारमा आफ्नै सेटिङमा मान्छे पठाउनुहुन्छ, न्यायालयमा आफ्नै सेटिङबाट पठाउनुहुन्छ, महान्यायाधिवक्ता आफ्नै सेटिङमा हुन्छ, उहाँहरू कानुनभन्दा माथि हो, उहाँहरू चाहिँ महाराज धिराजभन्दा पनि धेरै नै माथिको मान्छे हो। र यस्तो कुराहरूमा उहाँहरू चाहिँ मिल्नुहुन्छ र एकले अर्कालाई जोगाउन खोज्नुहुन्छ। तर सधैँभरि त्यस्तो भइरहला भन्ने पनि होइन, त्यो पनि ब्रेक हुन सक्छ। समय कालखण्ड परिस्थिति पर्खिँदै जाउँ, हेर्दै जाउँ।
अब जस्तो जति पनि स्क्यामहरू होइन, जस्तो हामीले सुन्दै आइरहेको वाइट बडी, त्यसपछि गएर जति पनि यो सुन प्रकरणहरू आउँछन् होइन, अब थुप्रै छन् यस्ता केसहरू, मैले सबैको नाम लिएँ भनेपछि सर भरिन्छ होला।
हजुर हजुर, तपाईँको डायरी भरिन्छ, भ्रष्टाचारकै काण्डै काण्ड त छन् नि।
यी अपराध हुने होइन, सञ्चार माध्यममा पनि फ्ल्यास हुन्छन्, तर कारबाही चाहिँ अहिलेसम्म भएको सुनिँदैन कि।
हजुर हजुर, त्यही त, कारबाही पनि हुँदैन, यो अब सुनवाई पनि हुन्छ जस्तो लाग्दैन। किनभने उहाँहरूलाई के थाहा छ भने हामीलाई अख्तियारले छुन सक्दैन, हामीलाई न्यायालयले छुन सक्दैन, अन्य निकायहरूले हामीलाई छुन सक्दैन। भनेपछि के को डर? कमाउने बेला यही हो, कमाऊ, जति सक्दो लुट
सर्वोच्चबाट यो डिसिजन चाहिँ भयो कसरी त, सबै सेटिङमा हुन्छन् भने
हो। त्यसकारण पूर्ण रूपबाट हाम्रो न्यायालय मरिसकेको रहन्छ एउटा। अर्को कुरो त्यसभित्र स्वार्थ नमिलेको पनि हुनसक्छ, फेरि स्वार्थ नमिलेको पनि हुनसक्छ कुन पार्टीबाट। किनभने अब अहिले त सिधै म एउटा यो चाहिँ भन्छु तपाईँलाई, म दोहोरिन्छ भने दोहोरियो भने दोहोरियोस् भने, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूसँग, सम्माननीय गोपाल पराजुलीज्यूसँग एउटा इन्टरभ्यूमा सँगै थिएँ। उहाँले मिडियामा के भन्नुभयो भने हाम्रो कैलाश सिरुवाजी चाहिँ केपी ओलीकोमा यसलाई चाहिँ प्रधान न्यायाधीश बनाउनु भन्दै पुग्नु भएको थियो अरे।
उहाँलाई कि अन्य व्यक्तिलाई, कुनै मान्छेलाई लिएर।
होइन होइन, कुनै मान्छेलाई लिएर यसलाई सुप्रिम कोर्टको चिफ जस्टिस बनाउनु भनेर पुग्नु भएको थियो अरे। कान्तिपुरका काला करतुतहरू भनेर उहाँले किताबमा पनि लेख्नु भएको छ। त्यो दिन उहाँले बोलेरै भन्नुभएको मेरै अगाडि, मिडियाकै अगाडि। भनेपछि त सुप्रिम कोर्टको चिफ जस्टिस यसलाई बनाउनु, यसलाई न्यायाधीश बनाउनु भनेर एउटा कोही मिडिया हाउसको मालिकले गर्न सक्छ भने कुरो कहाँ पुगेको रहेछ? त्यसकारण अख्तियारको पनि त्यसै गरी पार्टी विशेषबाट सेटिङ हुन्छ, सुरक्षा निकायहरूमा पनि त्यही हुँदो हो अथवा अन्य क्षेत्रमा पनि त्यही हुँदो हो। त्यसकारण यी तीन विशेष दलहरू चाहिँ एकमुख हुन्छन् आपत परेको बेलामा। अनि के भन्छन् भने प्रजातन्त्र खतरामा पर्यो, पुनरुत्थानवादी उठ्न लागे, हामी सलबलाउन लागे भनेर उहाँहरूलाई चाहिँ अब हामीलाई खतरा भयो भनेको। र मुलुकमा अहिले साँच्चै भन्नुहुन्छ भने मुलुकभित्रभन्दा मुलुक बाहिर चाहिँ पैसा धेर गइसक्यो। हामी चाहिँ रिमिटेन्सको भरमा मात्रै छौँ अहिले, इन्कम जेनेरेसन हुँदैन। सियोदेखि हेर्नु जनै पनि किन्नु पर्यो बाहिरबाट, टिका किन्नु पर्यो बाहिरबाट, हुँदा हुँदा गाईको गौतसम्म बाहिरबाट आउन थाल्यो। के भएको हाम्रो स्थिति?
अब म दुईटा विषय फेरि रवि लामिछाने केसमा एकैछिनपछि आउँछु होइन।
हजुर,
अहिले प्रचण्डले जो सरकारमा मलाई उगुस मुगुस भयो, अब सरकार परिवर्तन हुँदैछ भनेर जो एउटा विषयान्तरको यो विषय बनिरहेको भनेर एकतर्फै एउटा पाटोले आकलन गरिरहेको छ कि त्यो चाहिँ गिरिबन्धु टी स्टेटको विषयान्तर गराउनको लागि हो भनेर छ नि, त्यसलाई चाहिँ कतिको सहज रूपमा हेर्ने?
सरकार होइन, यसभित्र होइन, यसभित्रमा हरेक किसिमका स्वार्थहरू जोडिएका छन्। एउटा गिरिबन्धुको मात्रै छैन, धेरै कुराहरू जोडिएका छन्। अब गिरिबन्धुको चलाउनलाई, अब गिरिबन्धुको चला भनेर काङ्ग्रेसले दबाब दिने, काङ्ग्रेससँग पनि नैतिक आधार धेरै छैन। किनभने उहाँकै समानुपातिकबाट जानुभएको विनोद चौधरीको बाँसबारीको कुरा बुझिहाल्यो, गणेशमानजीको परिवारबाट बाल मन्दिरको कुरा बुझिहाल्यो। हाम्रो ठुलो नेता चाहिँ मेरो श्रीमान त साह्रै ठुलो मान्छे हो भन्नुहुन्थ्यो आर्जु म्याडम, टिकापुरतिर हतकडी लाग्ने कुरा बुझिहाल्यो। यो सबैलाई लगाउने हिम्मत चाहिँ गर्नु पर्यो कसैले। हिम्मत गर्दाखेरि पनि सक्नु होला कि नहोला, हिम्मत चाहिँ गर्नु, सत्ता गए जाओस् ल, त्यति हिम्मत गर्नु त अहिलेको गृहमन्त्री। त्यही कारणबाट तपाईँको सत्ता गयो भने पनि नडराउनु, केही छैन, अजम्बरी सत्ता होइन, कुनै पनि बेला गिर्ने हो। तर बढाउनु नपायो। अहिलेको प्रधानमन्त्रीले पनि हिजो त्यत्रो जनयुद्ध गरेर 17,000 मान्छेको जीवनको आहुति भइसकेको छ, हजारौँ मान्छे घाइते छन्, बेपत्ता छन् अहिलेसम्म पनि। ती जनमुक्ति सेना भनेका नेपालका सबैभन्दा सुन्दर छोराछोरी हुन्, तिनीहरू अहिले खाडी मुलुकमा गएर बेल्चा हान्नुपर्ने, घर परिवार चलाउनलाई स्यास्या र फ्याफा गर्नुपर्ने, पेटभरि खान नपाउने। हिजो त्यस्तो थियो भने अहिले तपाईँ प्रधानमन्त्री हुन्छ, गर्नु न त भ्रष्टाचारीहरू पक्रिनु, क्यान्टोनमेन्टकै फाइल पनि खोल्नु, सबैलाई जाकिदिनु भयो भने तपाईँ त्यो एक बिचमा जसरी चर्चाको शिखरमा हुनुहुन्थ्यो, विश्वभरि चर्चा, म इजरायलमा जाँदा, अमेरिकामा जाँदा, बेलायतमा जाँदा तैँले प्रचण्ड देखेको छ भन्थे त्यहाँका नागरिकहरूले, त्यति चर्चित मान्छे। अहिले पनि मौका छ, सत्ता गए जाओस् न, अजम्बरी कोही छैन।
जीवनकै भर छैन भने सत्ताको के मोह, सबलाई जाक्नु इन्क्लुडिङ आफै।
अब यो सरकार ढल्यो भने अहिले जति पनि केसहरू उठिरहेको छन् नि जनमानसमा, सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा, यो सबै एकैचोटि सेलाउँछ भन्ने छ।
हजुर, सेलाउँदैन। किन सेलाउँदैन भन्नु न? अहिले अब सबैले कुरो बुझे, सबै कुरो बुझाइदिएको त हो नि त अहिलेको सरकारले। नभए हामीलाई बाँसबारीमा त्यत्रो यता हाम्रो हार्ट सेन्टर बनाउने जग्गा कप्ल्याक्क पारेर स्कुल खोल्याएर छ, बाल मन्दिर ठेक्कापट्टा लगाउने कमाई खाने भाँडो बनाएको रहेछ, टिकापुरमा सकेको रहेछ, चिया बगान सकेको रहेछ। यी तमाम भ्रष्टाचार र जग्गा खानेहरूको पर्दाफास गरेर मुखुन्डो उतार्यो नि अहिलेको सरकारले। नारायण काजी श्रेष्ठलाई धेरै जस जान्छ है, उहाँले धेरै राम्रो काम गर्नुभएको थियो, थाल्नुभएको थियो, किनभने उहाँले चाहिँ केही माछाहरूलाई पक्रेको हो झ्याप झ्यापी पारेर, पूर्व गृहमन्त्रीलाई नै हिरासतमा लगेर जाकेको हो। मलाई चाहिँ कैदीसँग नसुताउनु है भन्दै हुनुहुन्थ्यो उहाँले, भले उहाँ के म्याडमलाई पनि पक्रिनु पर्ने, कहाँ अहिले के पैसा गन्दै हुनु होला। तर अब नेपाली सबैले विशेष गरेर खुन पसिना बगाउँदै बाहिर काम गर्ने संसारभरका नेपालीहरूले कुरो बुझे, नम्बर 1। नम्बर 2, देशभित्रका नेपालीहरूले पनि कुरो बुझे, ए यसो पो गर्दा रहेछन्, पार्टीको झोले मात्रै हुनु हुँदो रहेछ, पार्टीभन्दा देश ठुलो भनेर सोच्नुपर्छ भनेर युवाहरूमा चेतना आयो। त्यो चेतना ब्रस्ट हुन्छ, एक्युमुलेसन हुन्छ, त्यसपछि ब्रस्ट हुन्छ, ब्रस्ट भइसकेपछि केहीले पनि थाम्दैन, सिद्धो कुरा।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।